सबैजनालाई जय मसीह र गुड मर्निङ।
जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। मिलेर जुलेर सबैले जय जयकार मना, हाँसेर गाएर सबैले प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन।
कि हामी यहाँ यस जमिनलाई चुनेका छौँ र हामी एउटा यहाँ वचन पढेर हामी प्रार्थनामा लाग्नेछौँ र वचन हामी पढेर सुन्ने मात्रै छौँ। उपदेशक 12:7मा यसरी लेखिएको छ, जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटो माटैमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि उहाँको नै सम्झना गर। आमेन। हामी विश्लेषण नगरौँ है, विश्लेषण गर्दा समय टाढो जान्छ र हामी यो जग्गाको लागि अब हामी हाम्रो लच्छी कुमारी राईलाई हामी यहाँ राख्नेछौँ सदाको निम्ति। अनि यो शरीरको लागि हामीले बनाएको जग्गाको निम्ति प्रार्थना गर्नको निम्ति हाम्रो पास्टर अमितलाई म यो समय दिँदछु।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग राज्यमा विराजमान हुनुहुने शक्तिशाली जीवित एकमात्र परमेश्वर बुवा, तपाईँलाई हामी विशेष धन्यवाद दिन्छौँ। यो आजको समय, यो दिन हाम्रो लागि दिनुभयो, जो चाहिँ तपाईँको छोरीलाई हामीले यो अन्तिम विदाई गर्ने समय हामी सम्पूर्ण आफन्तगण, इष्टमित्र, सबै मण्डलीहरूलाई दिनुभयो बुवा, धन्यवाद। अब यहाँनिर तपाईँको छोरीको पार्थिव शरीरलाई हामी यस जग्गामा राख्नेछौँ अनि यो जग्गालाई ख्रीष्ट येशूको नाउँमा हामी समर्पण गर्छौँ। जबसम्म तपाईँ आफ्नो छोरीलाई ल्याउन आउनुहुन्न, तबसम्मका लागि यो जग्गा अनि तपाईँको छोरीको यो पार्थिव शरीरलाई हामी सुरक्षितको लागि घोषणा गर्छौँ। बुबा, यो जग्गालाई तपाईँ पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामी समर्पण गर्छौँ। धन्यवाद, येशूको नाउँमा।
ल, लाठीहरूले भजन गाउँदै गर्दा है, अब मुनि तपाईँहरूले गर्नुहोस् ल।
यो
अब यो है,
पताले बाँधेर
है, तपाईँले बोल्नुहुन्छ।
कुशल
अनि एक दुईजना लाठे पनि आइदिनुहोस् न।
सहयोग गर्नुहोस् ल।
क्यारिना यो पक्रिदेऊ ल।
ए जान्छ, को जाने हौ? को जान्छ अरे हौ? ए।
ईश्वरको सेवैमा जाँदैछु म,
ढुङ्गाहरू दिनु साइडबाट।
स्तुति गाउँदै जय भन्छु ईश्वरको
बाहिर निकाल्ने, भित्र बस्नु।
बुबु।
सेवैमा।
यसलाई
ईश्वरको
फोटो खिचेको छ। देख्छु त यहाँ
आउनु।
हौ, त्यो यहाँ दिनु।
रात पर्दैछ।
यो भित्रको, बाहिरको
निन्द्रामा म हुन्छु ईश्वरको सेवैमा।
यो माथि।
हेन कुशल भाइ, एकछिन एकछिन हेर्छ हेर्छ अरे, आमाले खोल्दै त एकछिन अनुहार खोल्दै त।
आउनु।
यहीँबाट हेर्छ अरे, यहीँबाट हेर्छ अरे।
पछि माथि हेर्नु।
ईश्वरको सेवैमा, ईश्वरको सेवैमा जाँदैछु म। दुःख सुखलाई त्यागेर शान्त भएर चम्कँदै रहन्छु
यसलाई सिङ्गल गर्नु।
ईश्वरको सेवैमा,
साइडकै
ईश्वरको सेवैमा जाँदैछु म।
होइन, यसो राख्नु न।
आनन्दको पखेटा चोख्नेछु म।
यता दिनु, यसले पनि राख्दै।
संसारको शोक चिन्ता बिर्सन्छु म। स्तुति गाउँदै जय भन्छु ईश्वरको सेवैमा, ईश्वरको सेवैमा जाँदैछु म। ईश्वरको सेवैमा जाँदैछु म।
ईश्वरको छेउमा पुगिसक्यो, ईश्वरको छेउमा।
दुःखमा छु म।
हेटी त हाल्छ नि।
गाउँदै जय भन्छु ईश्वरको सेवैमा।
स्थानलाई अघिबाट नै समर्पण गरिसकेका छौँ र हामी अब फेरि पनि अन्तिम प्रार्थनामा हामी आइपुगेका छौँ र यो अन्तिम प्रार्थना गर्नको निम्ति हाम्रो एल्डर अनुपलाई म निवेदन गर्दछु।
धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामीले समर्पण गरिसकेका छौँ अनि यो कुराको लागि हामी प्रार्थना गर्नेछौँ।
धन्यवाद छ पिता, पुत्र, पवित्र आत्माको एक प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँलाई पुष्टि आत्मा र सत्यतामा पुष्टि फर्काउनु प्रभु, अनि हामीलाई यसरी सहायता गर्नुभयो। आमाको पार्थिव शरीरलाई लिएर यहाँ राख्नमा, जमिनहरू समर्पण गर्न, हरेक कुरामा हामीलाई सहायता गर्नुभयो। तपाईँको सुरक्षा तपाईँको निगाहमा राख्नुभयो प्रभु। अनि हामी आमालाई यहाँ राखेको छौँ प्रभु। अब तपाईँको दोस्रो आगमनसम्म यो जग्गामा सुरक्षित राख्नको लागि तपाईँमा नै हामी राख्दछौँ, तपाईँमा समर्पण गर्छौँ प्रभु। यो इलाकालाई सुरक्षा दिनु तपाईँमा हुन्छ प्रभु। हामी धन्यवादी दिएका छौँ। आमाको पार्थिव शरीरलाई यहाँ राखेको छौँ प्रभु। हामीलाई सहायता र मद्दत गर्नुभयो प्रभु, धन्यवाद छ। अब यस पश्चात हामी आफ्नो परिवारहरूले, इष्टमित्रहरूले मट्टी दिनेछ प्रभु। त्यस पश्चात हामी घरमा फर्केर जानेछौँ। हामी हरेकलाई सहायता र मद्दत गर्नुभयो अनि त्यहाँ पुगेर पनि सुरक्षित राख्नुहोस्। तपाईँको प्रशंसा आराधना गर्दै तपाईँको बढी बढाइ गर्दै गर्नु दिनुहोस् प्रभु। धन्यवाद छ। प्रार्थना सबै कुरा तपाईँको महिमा गर्दै माग्छु जीवित येशू पवित्र नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, हाम्रो एल्डरलाई प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। र अब हामी मट्टी दिने क्रममा छौँ। हामी एउटा भजन गाउँछौँ, त्यसपछि हामी मट्टी दिनेछौँ। र तपाईँ पहिला घर परिवारले मट्टी दिनलाई म आग्रह गरेँ र घर परिवार माथि जाँदैन है।
दुनियाँलाई त्यागी क्रुस नै बोकी पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन।
मट्टी दिन सक्नुहुनेछ।
आमाले मलाई, बुबाले मलाई,
हुन्छ है।
सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन।
कति बेला आइपुग्यो? अघि नै आइपुगेको।
माटोको मेरो छानबाको शरीर बाटैमा फेरि नमिलेसम्म येशूको पछि।
र है, यहाँ हाम्रो बोजूलाई चाहिँ दफन गरेर पनि माटो दिने कामहरू भएर पनि हामी चाहिँ फर्किँदैछौँ। हामी तिनजना चाहिँ